नमस्ते, म एसबी पौडेल यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई माहुली लघुविद्युत वित्तीय संस्था लिमिटेडको 2081/82 को फोर्थ क्वार्टर रिपोर्ट कस्तो सार्वजनिक गरेको छ यसको विषयमा बताउन गइरहेको छु। माहुली लघुविद्युत वित्तीय संस्था लिमिटेडले आज मात्रै फोर्थ क्वार्टर रिपोर्ट सार्वजनिक गरेको छ। त्यसैले गर्दा म यो फोर्थ क्वार्टर रिपोर्टको फन्डामेन्टलमा के कस्तो सङ्केत दिएको छ यसको विषयमा तपाईहरूलाई विस्तृत रूपमा बताउन गइरहेको छु। यदि तपाईहरूले हाम्रो युट्युब च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। माहुलीको paid up capital, total paid up capital 36,99,23,000 रहेको छ। त्यसैगरी यो कम्पनीको रिजर्भमा 42,31,37,000 रहेको छ भने नेट इन्ट्रेस्ट इन्कममा चाहिँ 36,72,87,000 रहेको छ। अब हामीले नेट इन्ट्रेस्ट इन्कम 2081/82 को र पहिलाको हामीले कम्पेयर गर्नेछौँ। योभन्दा अघिल्लो वर्षको क्वार्टर टु क्वार्टर हामीले ग्रोथ हेर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम चाहिँ 42.2%ले वृद्धि गरेको रहेछ भने त्यसै गरी हामीले इयरली कम्पेयर गर्दाखेरि 33.54%ले वृद्धि गरेको छ। त्यसै गरी अपरेटिङ इन्कम यो कम्पनीको 41,96,82,000 रहेको छ। हामीले अपरेटिङ इन्कमलाई पनि क्वार्टर टु क्वार्टर हामीले कम्पेयर गर्दा 43.53%ले वृद्धि गरेको छ भने त्यसै गरी इयर टु इयर हामीले कम्पेयर गर्दा 25.29%ले अपरेटिङ इन्कम पनि ग्रोथ गरेको छ। त्यसै गरी प्रफिट बिफोर प्रोभिजनमा हामीले हेर्दा यो कम्पनीको 18,13,18,000 रहेको छ भने अघिल्लो वर्ष हामीले क्वार्टर टु क्वार्टर हामीले कम्पेयर गर्दा यो कम्पनीको प्रफिट बिफोर प्रोभिजनमा हामीले हेर्दाखेरि 53.20%ले वृद्धि गरेको छ भने इयर टु इयर कम्पेयर गर्दा 63.21%ले वृद्धि गरेको छ। त्यस्तै गरी हामीले अपरेटिङ प्रफिट हेर्दा 16,36,14,000 रहेको छ भने अघिल्लो वर्ष क्वार्टर टु क्वार्टर हामीले कम्पेयर गर्दाखेरि 182.36%ले वृद्धि गरेको छ यो वर्ष भने त्यसै गरी इयर टु इयर हामीले कम्पेयर गर्दाखेरि 65.67%ले वृद्धि गरेको छ। त्यसै गरी यो कम्पनीको माहुलीको नेट प्रफिट हामीले हेर्दाखेरि 11,45,29,000 रहेको छ। हामीले माहुलीको नेट प्रफिटलाई पनि कम्पेयर गर्दाखेरि क्वार्टर टु क्वार्टर हेर्दाखेरि 182.38%ले वृद्धि गरेको छ भने त्यसै गरी हामीले इयर टु इयर कम्पेयर गर्दा 65.67%ले वृद्धि गरेको छ यो कम्पनीको। त्यसै गरी हामीले यो कम्पनीको डिस्ट्रिब्युटल प्रफिट हेर्नेछौँ। यो कम्पनीको डिस्ट्रिब्युटल प्रफिट चाहिँ 12,41,96,000 रहेको छ। हामीले क्वार्टर टु क्वार्टर कम्पेयर गर्दा डिस्ट्रिब्युटल प्रफिट अघिल्लो वर्षको क्वार्टरमा हामीले हेर्दाखेरि 173.82%ले वृद्धि गरेको छ भने हामीले इयर टु इयर कम्पेयर गर्दा 37.26%ले डिस्ट्रिब्युटल प्रफिट पनि यसले ग्रोथ गरेको छ। अब त्यसै गरी हामीले यो कम्पनीको इपिएस, वार्षिक इपिएस हेर्दाखेरि यो कम्पनीको इपिएस 30.96 रहेको छ भने यो कम्पनीको डिस्ट्रिब्युटल इपिएस 33.57 रहेको छ। त्यसैले गर्दा माहुलीले अघिल्लो वर्षको नाफाबाट आफ्ना सेयरधनीलाई दिन चाहेको खण्डमा 33.57%सम्म डिभिडेन्ड दिन सक्ने क्यापासिटी रहेको छ भने यो कम्पनीको पी रेसियो आजको दिनमा हेर्दा 47.97 रहेको छ। बुक भ्यालु, यो कम्पनीको बुक भ्यालु 241.39 रहेको छ भने रिटर्न अन इक्विटी चाहिँ 14.44% रहेको छ। त्यसै गरी पिइजी हामीले हेर्दा यो कम्पनीको पिइजी 1.14 रहेको छ। त्यसै गरी हामीले टेक्निकलमा हेर्दाखेरि आजको दिनमा आरएसआई बुलिसमा रहेको छ भने एमएसिडी पनि बुलिसमा रहेको छ। त्यसै गरी 5 दिनको मुभिङ एभरेजलाई हेर्दा यो पनि बुलिसमा रहेको छ। 20 दिनको मुभिङ एभरेजलाई हेर्दा यो पनि बुलिसमा रहेको छ। त्यसै गरी 50 दिनको मुभिङ एभरेजलाई हेर्दा यो पनि बुलिसमा रहेको छ र 200 दिनको मुभिङ एभरेजलाई हेर्दा यो पनि बुलिसमा रहेको छ। त्यसै गरी यो कम्पनीको हाम्रो 5 वर्षको डिभिडेन्ड हिस्ट्री हामी पनि हेर्नेछौँ। यो वर्ष 2078-79मा माहुलीले क्यास डिभिडेन्ड 0.75% र बोनस सेयर 14.25% दिएको रहेछ भने 77-78मा यो कम्पनीले बोनस सेयर 26% दिएको रहेछ। त्यसै गरी 76-77मा माहुलीले 20% बोनस सेयर र 1.05% क्यास दिएको रहेछ। त्यसै गरी 2075-76मा यो कम्पनीले 2:1 राइट सेयर दिएको रहेछ। हामीले 5 वर्षको बोनस हिस्ट्री पनि हेऱ्यौँ। त्यसै गरी माहुलीको एनपिएल खराब कर्जा भनेको 4.80 रहेको छ। अघिल्लो वर्ष 3.94 थियो भने यो वर्ष चाहिँ खराब कर्जा अलिकति बढेको देखिन्छ। खराब कर्जा बढ्नु चाहिँ राम्रो मानिँदैन।
त्यसै गरी यो कम्पनीको पी रेसियो 41.86 रहेको छ आजको दिनमा। त्यसै गरी मैले अघि पनि बताइसकेँ, यो कम्पनीको डिइपिएस डिस्ट्रिब्युटल इपिएस 33.57 छ। अघिल्लो वर्ष भन्दा यो वर्ष 25.36ले वृद्धि गरेको छ। त्यसैले फेरि पनि म तपाईँलाई भन्छु, माउलीले यदि दिन चाहेको खण्डमा उसमा भर पर्छ, यदि दिन चाहेको खण्डमा चाहिँ उसले आफ्ना सेयरधनीलाई 2081/82को नाफाबाट 33.57सम्म डिभिडेन्ड दिन सक्ने क्यापासिटी रहेको छ। तर कति दिन्छ यो यति नै भन्न सकिँदैन, कम्पनीमा भर पर्ने कुरा हो। तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु भयो। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल स्टक इन्फोलाई सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।